कला संस्कृति संरक्षण र प्रवर्धनको लागि प्रभुश्री कला केन्द्र एवं ग्रीनलाइन मिडिया क्रिएसनको संयुक्त आयोजनामा आयोजित कार्यक्रमका टप 7 फाइनलिस्टको नाम हो सिलन श्रेष्ठ।
माया गर्छु तिमीलाई म कति भन्नु कराई, माया गर्छु तिमीलाई म कति भन्नु कराई, वर वर आउन नसम्झ पराई, वर वर आउन नसम्झ पराई, के पाउँछौ तिमीले मलाई मायामा हराई, मुटुमा सजाई नामसारी गरिदेऊ बरु त्यो जोबन मलाई नामसारी गर्देऊ।
बुटोल अडिसनमा सयौं प्रतिस्पर्धीलाई उछिन्दै टप 7 फाइनलिस्टमा आफ्नो स्थान बनाउन सफल सिलन श्रेष्ठ बुटोलमा मात्र नभई देशमा नै चर्चित नृत्य कलाकारको रूपमा परिचित भइसकेकी छिन्। नृत्यले आफ्नो जीवनमा आमूल परिवर्तन ल्याएको बताउने सिलन श्रेष्ठ आफ्नो कलाकारिता ओम शान्तिको कारण अग्रगतितर्फ बढेको ठान्दछिन्। एनडीएस परिवार बुटोल स्थित ओम शान्ति भवनमा पुग्दा भव्य स्वागत गरिएको थियो।
गएर उपहार लिँदै उहाँ पनि अगाडि आएर दिदीजीद्वारा यसरी उपहार। धेरै धेरै बधाई छ यहाँहरूलाई छोटो समय।
सिलन श्रेष्ठ पहिला पनि मेरै साथी थियो र ऊ एकदम नजिकको साथी हुनाले मैले उसलाई धेरै राम्ररी चिनेको छु र उसको जुन नृत्यको प्रतिको लगाव छ त्यसलाई हेर्दाखेरि ऊ निकै राम्रो गरिरहेको छ र उसले जुन अहिले एनडिएसमा भाग लिएर जुन खालको प्रोग्रेस गरिरहेको छ त्यसमा म I'm confident that उसले केही गर्छ र उसले विन पनि गर्न सक्छ। नराम्रो त अब के नै छ र, साथीहरूमा हल्का नराम्रो भइ हुन्छ र त्यस्तो नराम्रो पनि छैन, क्लोज नै फ्रेन्ड भएको हुनाले त्यस्तो नराम्रो चाहिँ छैन। उसले जुन खालको मेहनत गरेछ त्यस्तो अनुसारले त एनडिएसको विनर हुन्छ जस्तो लाग्छ मलाई। त्यो पनि नभए पनि उसले उसको एफोर्ट देख्दाखेरि उसले हार चाहिँ मान्दैन जस्तो लाग्छ।
सिलन श्रेष्ठ टप 8मा, नारायणी डान्सिङ स्टारमा टप 8मा पुगेको र मलाई अत्यन्तै खुसी लागिरहेको छ। सिलन श्रेष्ठ धेरै पहिलादेखि नै मेहनती गरेर मेहनत गरेरै यहाँसम्म आएको मलाई आएको छ भन्ने मलाई थाहा छ। हाम्रो विद्यालयमा भएको धेरै जस्तो प्रोग्रामहरूमा नि उसले भाग लिने गर्थ्यो। विद्यालयमा पनि ऊ सधैँ प्रथम नै हुन्थ्यो डान्स कम्पिटिसनहरूमा। त्यसैले मलाई अत्यन्तै खुसी लागिरहेको छ।
हामी अति नै हर्षित छौँ सिलन श्रेष्ठ यो स्टेजमा पुगेकोमा र हामी स्कुल परिवार पनि उनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उनको मेहनत, उनको परिश्रमले आज जुन स्थानमा उनी पुगेकी छन् यो हाम्रो लागि गौरवको कुरा हो र हाम्रो बुटोल क्षेत्रकै लागि यो चाहिँ एउटा गौरवको विषय बनेको छ। होइन, उनले डान्सको साथसाथै पढाइलाई पनि उनले अगाडि बढाएकै छन्। उनी राम्रै पोजिसन भन्नुपर्दा टप 10 भित्रमा नै छन् उनी। उनको पर्सेन्ट, उनको अध्ययनलाई चाहिँ कुनै ह्याम्पर नदिकन उनले चाहिँ आफ्नो डान्सलाई पनि कन्टिन्यू गरेकी छन्। उनी चाहिँ अब 8औँ स्थानमा पुगिन्। हाम्रो आशीर्वाद र हौसलाले उनी चाहिँ उत्कृष्ट पोजिसनमा स्थानमा पुगिन् भने उनलाई पक्कै पनि हाम्रो यस न्यू पाइनोट इङ्ग्लिस बोर्डिङ स्कुलले उनलाई विभिन्न क्षेत्रबाट सहयोग गर्नेछ, सक्दो सहयोग गर्नेछ भन्ने आशा व्यक्त गर्दछु।
होइन, सिलन श्रेष्ठ हाम्रो विद्यालयमा मैले विगत 12-15 वर्षदेखि पढाइरहेको छु। हामी कहाँ करिब 700 विद्यार्थीहरू छन्। त्यसमध्ये अब्बल दर्जाका विद्यार्थीहरूमध्ये सिलन श्रेष्ठ एकजना हो, जसबाट हामी पढाइको सँगसँगै विभिन्न क्षेत्रमा आशा गर्छौँ र त्यसमध्ये एउटा नृत्य पनि हो। हामी विद्यालयले त्यसमा फोकस पनि गर्ने गरेका छौँ र विद्यालयभित्र आन्तरिक प्रतियोगिताहरूमा पनि सिलन श्रेष्ठ धेरै पटक स्थानहरू ओगट्न सफल भएकी छन्। मलाई लाग्छ एनडिएस एउटा प्लेटफर्म हो उनका लागि, बाटो भेटाएकी छन्, अझै अगाडि जान सक्ने उनमा क्षमता मैले देख्छु। होइन, प्रतिभावान विद्यार्थीहरूलाई हरेक विद्यालयले कदर गर्छ। हामी कहाँ राम्रो पढ्ने विद्यार्थी निःशुल्क पढ्छ, होइन? जो कक्षामा विद्यार्थी कक्षामा प्रथम हुन्छ उसले हरेक कक्षाको प्रथमले निःशुल्क पढ्न पाउँछ, यहाँ छात्रवृत्ति छ। त्यस्तै गरी राम्रा विद्यार्थीहरूलाई पनि हामी त्यस्तै खालको छात्रवृत्तिको व्यवस्था गरेको छ विद्यालयले, कोटा छुट्याएको छ। त्यसको हकदार अब सिलोन बन्न जाँदैछ।
Okay, we are very happy that our student Silan Shrestha has got top 8 position in Narayani Dancing Star, and we are very much grateful to Narayani Dancing Star for providing a good platform for her. We also have tried our best to include her in extracurricular activities and other external activities.
नमस्ते, म सिलन श्रेष्ठको मम्मी बोल्दैछु। नानु नारायण डान्स स्टार टप 8मा सफल हुँदा मलाई एकदम खुसी लागिरहेको छ, खुसी छु।
पहिले जुन नारायणी डान्सिङ स्टार आउनुभन्दा अगाडि पनि धेरै चाहिँ सिलन श्रेष्ठले धेरै ठाउँबाट राम्रो स्थानहरू पाइरहेको छ। बुटोलको मात्रै नभएर धेरै ठाउँमा उहाँको चर्चा परिचर्चा सुनिएको छ। तर नारायणी डान्सिङ स्टारमा आइसकेपछिको खुसी चाहिँ तपाईँलाई कसरी व्यक्त गर्नु छ?
एक्सन। ल भाइ,
जित्न त पहिला सिलनले ठाउँ ठाउँमा प्रतियोगिताहरूमा उसले भाग लिइरहन्थ्यो र जिती पनि रहन्थ्यो र अहिले चाहिँ अब ऊ बुटोलको नभई अब नारायण डान्सिङ स्टारमा गएर
एक्सन।
पहिला पहिला पनि यस्तै कार्यक्रममा नानुले ठाउँ ठाउँमा गएर प्राइजहरू जितिरहन्थ्यो।
पहिला पहिला।
तर अहिले त नारायण अञ्चलमै अब नेपाल अधिराज्यभरि नै नानुले अब नारायण डान्सिङ स्टारबाट नृत्य गरेर आफ्नो प्रतिभा देखाएकोमा म अति खुसी छु। नानुलाई हिजोसम्म बुटोलमा मात्रै चिनिन्थ्यो र अहिले नारायण डान्सिङ स्टारमा गएर अब सबै नेपालीहरूले चिन्ने मौका पाएको छ र त्यसमा म अति गर्व लागेको छ। त्यसकारण मैले नारायण डान्सिङ स्टारको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब बुटोल एरियाभरि यो बुटोलको रूपन्देहीभरि ड्रइङमा लाइन्स गरेकोमा फर्स्ट भएको, यो चाहिँ जिल्ला स्तरीय ड्रइङ कम्पिटिसनमा थर्ड भएको, अनि यिनीहरू फेरि लिटिल मिस वर्ल्डमा मोस्ट ट्यालेन्टेड भएको, अनि यो फेरि सानो परी सानो बाबुमा मोस्ट ट्यालेन्टेड भएको, अनि अरू अरू त अब क्लासमा थर्ड सेकेन्ड भइरहन्थ्यो, अनि डान्समा चाहिँ सधैँ फर्स्ट नै हुन्थ्यो क्लासमा, स्कुलमा भरिमा।
रूपन्देही अञ्चल कम्पिटिसन।
यसमा त सबै अब हारजित त सबै कम्पिटिसनमा गएपछि हारजित त सबैको हुन्छ नै। अब त्यसमा अब मलाई खासै त्यस्तो लाग्दैन, अब एउटा नै हो, सबै कम्पिटिसनमा गएर सबै हुने, सबै फर्स्ट हुने कुरा त हुँदैन। र मेरो छोरी नगए पनि अब यहाँसम्म आउनु नै उसको लागि सबभन्दा ठुलो कुरा हो। म त्यसैमा खुसी छु।
मलाई अत्यन्तै खुसी लागिरहेको छ। मेरो छोरी हरेक कुरामा चाहिँ नि पढ्नुमा पनि र चाहिँ नि स्कुल लेभल अन्य चाहिँ नि जिल्ला स्तरीय विभिन्न किसिमको कम्पिटिसनमा भाग लिइरहन्छ, विभिन्न किसिमका सफलता पाइरहेको छ। र आज चाहिँ नि यो नारायणी डान्सिङ स्टारले चाहिँ नि आयोजना गरेको विभिन्न यो कार्यक्रममा, यो राम्रो यो कार्यक्रममा चाहिँ नि मेरो छोरी पनि आज आठौँ राउन्डसम्म पुग्न लागेकोमा मलाई अत्यन्त खुसी छु। र नारायणी डान्सिङ स्टारले आज चाहिँ यो प्रोग्राम गरिदिएर विभिन्न चाहिँ नि नयाँ नयाँ प्रतिभाहरूको जन्माउन चाहिँ एउटा प्रोत्साहन दिइरहेको छ। यसमा म अत्यन्तै खुसी छु। अब त्यो प्रतिभा भन्ने कुरा चाहिँ नि कहिले पनि तुलना गर्न सकिँदैन होइन। त्यो त नि अब त्यो त अब अडियन्सहरूले, जनताहरूले नै मूल्याङ्कन गर्छ, जजहरूले नै, जजहरूले नै मूल्याङ्कन गर्ने कुरा हो। तर के हुन्छ भन्दाखेरि त्यसमा मान्छेहरूले प्रयास गर्नुपर्छ, हारजित त भइहाल्छ होइन। त्यसमा चाहिँ आफ्नो चाहिँ प्रतिभा देखाउनको लागि चाहिँ धेरै कोसिस गर्नुपर्छ। अब यो प्रतिभाहरू भन्ने कुरा चाहिँ नि जति चाहिँ नि मान्छेले चाहिँ नि गर्दै गयो त्यति नै चाहिँ यो धेरै राम्रो हुँदै जाने चिज हो। यो नारायणी डान्सिङ स्टार परिवार चाहिँ नि आज यो प्रोग्राम सञ्चालन गरिदिनु भएर, यो आयोजना गरिदिनु भएर आज विभिन्न चाहिँ नि डान्समा चाहिँ नि रुचि राख्ने बालबालिकादेखि विभिन्न चाहिँ उनीहरूलाई यहाँसम्म ल्याइदिनु भएको छ। विभिन्न उसमा चाहिँ प्रतिभा देखाउने एउटा मौका दिनुभएको छ। यसमा चाहिँ नि धेरै राम्रो म चाहिँ महसुस गरिरहेको छु। भविष्यमा आउने दिनहरूमा पनि यो कार्यक्रम चाहिँ निरन्तरता पाइरहोस्।
धेरै औधी औधी खुसी लाग्छ मलाई त, र गर्व पनि लाग्छ।
सर्वप्रथम त यो नारायण डान्स स्टारलाई सबैलाई नमस्कार। तपाईँहरूले यो लुकेर बसेको प्रतिभालाई यहाँसम्म ल्याइदिनु भयो, तपाईँलाई मुरी मुरी धन्यवाद छ। अनि मेरो छोरी सिलनलाई पनि उक्त प्रगति होस् कामना गर्दैछु।
भन्छ नि।
एकदमै गलत हो यो।
अब त्यो त हिजोको विचार हो होइन, पुरानो विचारहरू हो। अब त 21औँ शताब्दीमा अब यो संचारको क्षेत्रमा धेरै अब फड्को मारिसक्यो होइन, देशले अथवा विश्वले नै। अब जस्तो इन्डियामा पनि सोनी टिभी अरू कार्यक्रमबाट अब यो हाम्रो सिलोन जस्तो उमेरका नानीहरू धेरै अब कार्यक्रममा भाग लिएर धेरै प्रगति गरिरहेछन्। त्यस्तै हाम्रो यहाँ अहिले यहीँ गाउँको यो के गरे टेरिया पनि त्यस्तै हाम्रो यो बुटोल रूपन्देही जिल्लाबाटै होइन टप भयो, अब फर्स्ट भयो। त्यसैको अब हाम्रो प्रेरणाले पनि हामी यो सिलोनलाई चाहिँ भाग लिन प्रोत्साहित गऱ्यौँ होइन, र आजसम्म सबैले साथ पनि दिनुभएको छ। हामी पनि घरबाट पनि उसलाई साथ दिइरहेछौँ उसको सबै कार्यक्रमको लागि। उसले अरूमा पनि भाग लिँदैछ, ऊ सबैमा आजसम्म सफल भइरहेको छ। जस्तो हाम्रो यो ब्रह्मकुमारीमा पनि ऊ सधैँ सहभागी भइरहेको छ, ऊ त्यसमा पनि सफल भइरहेको छ, आजसम्म सफल भइरहेको छ। यो तपाईँहरूको यो जुन डान्सिङ नारायण डान्सिङमा पनि ऊ आजसम्म यो आठौँमा आउनु भनेको पनि अब हाम्रो लागि ठुलो गर्वको कुरा। म ठुलो बाबाको नाताले पनि म धेरै अत्यन्त अवधि खुसी छु म।
अहिले यो नारीहरूलाई, छोरी मान्छेलाई बाहिर जान दिनुहुन्न भन्ने कुरा एकदमै गलत हो। किनभने अब जमाना कहाँदेखि कहाँसम्म पुगिरहेछ। एक गाउँघरको यो अलि नराम्रो सोचाइ हो यो। हामीले यो छोरीलाई त्यस्तो गरेर राखेको छैनौँ। यो नानु धेरै ठाउँमा गए, धेरै पुरस्कार जितेर ल्याएका छन् यसले। यस्तो नराम्रो सोचाइ जे होस्, यो नराम्रो सोचाइ हो। छोरी मान्छेले जे गर्नु पनि हुन्छ, छोरा मान्छे सर जहाँ गएर जे गर्नु पनि सक्छन्। यसलाई बाँधेर राख्नुहुन्न, यसलाई छोडिदिनुपर्छ। यिनीहरूको प्रतिभा, लुकेर बसेको प्रतिभालाई हामीले सबैको सामुन्ने, जस्तै तपाईँले अहिले नारायणी डान्स स्टारबाट यहाँसम्म ल्याइदिनु भयो, यो धेरै राम्रो हो। अझै पनि अरू अरू कार्यक्रममा पनि अझै राम्रो गरोस्। यो कार्यक्रममा राम्रो टप वानमा आएर उसले सबैलाई जितोस्। अनि मैले यो नानुलाई टप वानमा आएर सबैलाई जितेर नाम कमाओस् भन्ने।
म चाहिँ सिलनको साथी। ऊ चाहिँ अहिले नारायणी डान्सिङ स्टारको टप 8मा पुग्न सफल भएको छ। उसले यो नारायणी डान्सिङ स्टारको टप 8सम्ममा पुग्नको लागि धेरै मेहनतहरू, धेरै सेक्रिफाइसहरू गरेको छ, धेरै कुराहरू गरिरहेको छ। उसले आफूले चोट खाएर होइन कति डान्स सिक्न जान्थ्यो, सिक्थ्यो, घर बसेर पनि सिक्थ्यो, कति प्र्याक्टिस गर्थ्यो, भोट माग्न जान्थ्यो, कति दुःख गरेर भए पनि यो नारायणी डान्सिङ स्टारको टप 8मा आइपुग्न सफल भएको छ। र सम्पूर्ण आम नेपाली जनतालाई म के भन्न चाहन्छु भने यस भिडियो यो मार्फत कि तपाईँहरूले पनि यस्तै गरी, जस्तै हाम्रो बहिनी अहिले नारायणी डान्सिङ स्टारको टप 8मा पुग्न सफल भएको छ, त्यसै गरी आफ्नो छोरीहरूलाई पनि होइन अगाडि बढाउनु, आफ्नो छोरीहरूमा भएको जुन लुकेको जुन त्यो प्रतिभा छ त्यो प्रतिभालाई प्रस्फुटन गर्नु, उनीहरूलाई सपोर्ट गर्नु। छोरीहरूले डान्स गर्दैमा नराम्रो हुन्छ भने चाहिँ फालेर एउटा नेगेटिभ थिङ्किङलाई फालेर पोजिटिभ थिङ्किङ राख्नु होइन। मेरो बहिनी जस्तो नि छ, उसलाई चाहिँ एकदम भोट दिनको लागि एकदम जुन उसलाई हामी भोटहरू माग्न जान्थ्यौँ, जाँदाखेरि कतिले भन्थे भोटै यहाँ दिन हुँदैन, त्यस्तो त्यस्तो नि कुरा गर्थेन, तर त्यही पनि उनीहरूको गाली गलौज सुनेर भए पनि होइन उसलाई चाहिँ एउटा माथिको लेभलसम्म पुग्न गर्नको लागि भोटहरू माग्थ्यौँ। अनि उसले पनि एकदम धेरै दुःख गरेको छ होइन। यस्तै गरी उसको मेहनत चाहिँ सफल होस् भन्न चाहन्छु म चाहिँ। ऊ चाहिँ टप 1मा आएर एकदम माथिसम्म, माथिल्लो लेभलसम्म प्रगतिको थुम्का छोस् भन्न चाहन्छु।
मलाई गर्व लाग्छ कि मेरो बहिनी यहाँसम्म पुगिसकेको छ। अनि हामी दुईवटा के सँगै नाच्छौँ अनि सँगै नाच्ने प्रतियोगितामा नि सिलनले भाग लिन्थ्यो अनि मैले उसलाई सपोर्ट गर्थेँ। अनि हामी धेरै ठाउँमा यस्तो के स्कुलहरूको कम्पिटिसन अनि यस्तो प्रदर्शनहरूमा नाचेर धेरै नाचेर आफ्नो प्रतिभा देखाउँथ्यौँ। त्यसैले आज सिलनलाई यहाँसम्म देख्दा मेरो मन त्यसै हर्षित तुल्याएको छ।
खास मैले सोचेको पनि थिएन म यहाँ भाग लिन्छु भनेर। मेरो मम्मीको साथ र प्रोत्साहनले गर्दाखेरि म आएको हो यसमा। त्यसैले मेरो मम्मीलाई धेरै धेरै thank you भन्न चाहन्छु, किनकि उहाँले मलाई सपोर्ट साथ नदिनु भएको भए म यहाँसम्म पुग्नै थिएन होला। मैले कहिल्यै मम्मीलाई जान्छु भनेन, उहाँले आफै मलाई आफ्नो मेरो लुकेको प्रतिभालाई उहाँले बुझेर जानेर यो कम्पिटिसनमा मलाई पठाउनु भयो र यहाँसम्म ल्याउन धेरै धेरै साथ सपोर्ट गरिदिनु भयो। त्यसैले म मेरो मम्मीलाई धेरै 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 thank you भन्न चाहन्छु। त्यो क्षण मलाई मेरो यो जीवनकै भनौँ न सबैभन्दा राम्रो क्षणमा पर्छ।
किनकि साथीभाइहरू थिए, दाईहरू, सरहरू, मिस म्याडमहरूले धेरै रमाइलोसँग हामीलाई सिकाउनु भयो। धेरै कुराहरू मैले नृत्यको बारेमा यो धेरै फर्महरू सिकेँ। स्पेसली दिपक सरसँग जो मुम्बईबाट आउनुभएको थियो हामीलाई सिकाउनको लागि डान्स, हामीले वेस्टर्न डान्सहरू, हिपहप, लिरिकल सबै डान्सहरू सिक्यौँ। म्याडमले पनि हामीलाई फोक डान्स सिकाउनु भयो। त्यसैले धेरै खुसी लाग्यो। साथीहरूसँग त के भन्नु र, सबै धेरै धेरै मिल्ने स्वभावको हुनुहुन्थ्यो, सबै हेल्पफुल, केयरिङ। त्यस्तो साथीहरू म लाइफमा मेरो धेरै कम नै पाउँछु होला। मेरो एनडिएसको फ्रेन्ड्सहरू, दिदीहरू, दाईहरू, त्यो म कहिले बिर्सिनेवाला छैन। र म सिलन श्रेष्ठ टप 8को कन्टेस्टेन्ट, अब टप 1 बन्नको लागि म एनडिएसमा आउँदैछु। र सबै साथीहरू बी केयरफुल है।
एनडिएसको नाम समेत उच्च राख्न सफल नृत्य कलाकार सिलन श्रेष्ठलाई हार्दिक हार्दिक शुभकामना।
Narayani dancing star.